परिषदबाट एउटा निर्णय भएको छ, स्वीकृत भएको छ। यो चाहिँ सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत भएको छ। यसले खास गरी सार्वजनिक निकायमा प्रयोग हुने, सरकारी निकायमा प्रयोग हुने सफ्टवेयरहरूको विकास, स्तरोन्नति तथा आवश्यक मर्मत सम्भारका समेतका कार्य गर्नको लागि सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाउन, भनौँ न थप व्यवस्थित गर्नको लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र को स्थापना गर्ने र त्यसको लागि चाहिँ नीतिगत मार्गदर्शन तयार गर्नको लागि र केन्द्रलाई अलिकति सुपरिवेक्षण र गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको शासकीय मामिला क्षेत्र हेर्ने सचिवज्यूको संयोजकत्वमा एउटा 6 सदस्यीय समिति गठन भएको छ र त्यो समिति मुख्यतया यो सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेशले चाहिँ यो समितिको व्यवस्था गरेको छ। यसमा अब यो सफ्टवेयर के भन्छ विकास तथा सञ्चालन केन्द्रको स्थापना गर्ने यसको मूल उद्देश्य हो र त्यसमा चाहिँ एकजना कार्यकारी निर्देशकसहित 30 जना कर्मचारीको व्यवस्था पनि त्यसमा गरिएको छ। त्यो सँगसँगै आवश्यकता अनुसार थप कर्मचारीहरू पनि, थप विज्ञहरू पनि सम्बन्धित केन्द्रले लिन सक्ने गरी यस्तो व्यवस्था गरिएको छ। यसबिचमा अब भदौ 1 गते सचिव बैठक पनि भएको छ। यहाँहरू सबैले त्यो बेला सचिव बैठकमा भएका 10वटा विभिन्न निर्णयहरू त हामीले सञ्चार माध्यम मार्फत र हाम्रो वेबसाइट मार्फत पनि त्यसलाई सार्वजनिकरण गरेकै छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सङ्घीय मन्त्रालयबाट नागरिकले तत्कालै अनुभूति गर्ने खालका 65वटा कार्यक्रमहरू सञ्चालन गर्नको लागि सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मस्यौदा तयार गरेर हामीले पठाएका छौँ र त्यो मस्यौदा सम्बन्धित मन्त्रालयले त्यसलाई अन गरेर सम्बन्धित मन्त्रालयले आफ्नो हिसाबले कुनै संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने गरेर ती विषयवस्तुहरू जुन जुन विषय राखिएका छन् ती सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनको लागि उहाँहरूले नै स्वीकृत गरेर परिमार्जन परिष्कृत गरेर चाहिँ कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। त्यो अनुसार चाहिँ सम्बन्धित मन्त्रालयहरूले अगाडि बढिराख्नु भएको छ। त्यसै गरी भदौ 2 गते सम्माननीय प्रधानमन्त्रीज्यू र भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ बीच चाहिँ शिष्टाचार भेटवार्ता भएको छ र उक्त भेटमा चाहिँ नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव पनि सहभागी हुनुहुन्थ्यो। त्यसै गरी 7वटा विभिन्न प्रतिवेदनहरू, अनुसन्धानका प्रतिवेदनहरू आन्तरिक समीक्षाको लागि प्रतिष्ठानले प्रकाशन गरेका छ। पुनरावलोकन सिफारिस समितिमा चाहिँ प्रकाशन गरिसकेको छैन, पुनः प्रकाशन तथा पुनरावलोकन सिफारिस समितिमा चाहिँ उहाँहरूले पठाउनु भएको छ। ती 7वटा नीतिमा चाहिँ विपन्न खस आर्यको पहिचानको आधारसँग सम्बन्धित एउटा भयो। त्यसै गरी विद्यालयको पाठ्यक्रममा लैङ्गिक सवाल र घरेलु हिंसा कसुर तथा सजाय नीति संक्षेप, यो चाहिँ पोलिसी ब्रिफ उहाँहरूले चाहिँ पठाउनु भएको छ। त्यसै गरी राष्ट्रिय आवास नीति 2068 को पुनरावलोकन सम्बन्धी कुरा छन्। अर्को अब यो foreign direct investment commitment and its realization अघि माथि पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी चाहिँ सामाजिक सुरक्षा प्रणालीको एकीकरणका लागि सुझावका कुरा छन्। अब सामान्यज्यूको भ्रमणको बारेमा यो निजी भ्रमण नै हो र यसमा चाहिँ हजुरले भनौँ न अरू केही थप अरू जानकारी लिन पर्यो भने सामान्यज्यूको सचिवालय मार्फत, निजी सचिवालय, स्वकीय सचिवालय मार्फत चाहिँ लिँदा उपयुक्त हुन्छ।
Extreme Energy Drink.